नमस्कार है सम्पूर्ण साथीहरू, नेपालभरि छर्नु भएको र देश विदेशमा छर्नु भएको सम्पूर्णलाई नमस्कार भन्न चाहे। लगातार परेको पानीले तराईतिर पनि धानहरू डुबान गरेको हामीले सामाजिक सञ्जालमा धेरै देखेका छौँ। कतिको हरिबिजोग भएको छ है धेरैजनाको, मैले युट्युबमा सामाजिक सञ्जालमा मजाले देखेको थिएँ। तर यो पहाडमा चाहिँ धान लडेको छैन है, पहाडमा धान एउटा लडेको छैन, तर पाकेर पयालपुर भएको छ। अब पानी रहिसकेपछि धान काट्ने भनेर यहाँको किसानहरू दाउ छोपिरहँदाखेरि पानी कहिले रहँदैन, रहेको छैन क्या। समाचारमा सुनेको थिएँ बिहानै मङ्गलबारबाट पानी थोरै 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 लेभल घट्दै पानी पर्दैन भनेको छ मङ्गलबार बाटो चाहिँ है। अब खेत हेर्नु यतापट्टि बबाल खेत छ यहाँनिर यो चाहिँ, तर यहाँ जाडो धेरै बढेको छ, तराईतिर जाडो खासै बढेको छैन होला, धेरै नै जाडो छ यहाँनिर। जाकेट नलगाइकन काम गर्नु सकिँदैन, जाडो एकदम बढेको छ। त्यसै गरेर तपाईँहरूले आज म यो धान खेतै खेत हिँड्दैछु, यहाँनिर खेतै खेत हिँडिरहेछु। पानी भर्खरै रह्यो साथी हो, पानी भर्खरै रह्यो। अनि पानी रहनु बित्तिकै म चाहिँ यता खेतै खेत भ्रमण गर्ने हिँडेको आज ट्याक्क होइन, खेततिर के छ भनेर। ल हेर्नुहोस् त खेत, यो पछाडि मेरो पछाडि छ नि धान, धान पाकेर पयालपुर है। ल हेर्नुहोस् त धानबारी, तराईको भन्दा धेरै धान फल्ने यहाँ, यो चाहिँ धेरै फल्ने ठाउँ, तराईलाई जित्छ यो ठाउँमा। हेर्नु यति लटरम्मै धान फलेको छ यहाँनिर। अनि यो पारिपट्टि तपाईँले देख्नु भएको छ नि कुहिरो, योभन्दा माथि लेक, एकदम माथि लेक खर्क छ यता भयो, तल तल चाहिँ अलैँचीहरू छ, माथि चाहिँ एकदमै लेक। यो सधैँभरि हुस्से कुहिरो लागिरहने ठाउँ हो है। अनि यो तल चाहिँ बेसी, यतापट्टि तल बेसी छ यहाँनिर। यो बेसीमा चाहिँ एकदम धानहरू यसरी हुन्छ। हेर्नु तपाईँहरूलाई घुमाइ घुमाइ मैले देखाइरहेको छु यतापट्टिबाट। यहाँ हेर्नुहोस् ल धान खेती, यहाँ चाहिँ अलिकति सम्म जमिन छ, मैदान छ होइन, त्यही भएको कारणले गर्दाखेरि धान खेतीहरू धेरै हुन्छ यहाँनिर एकदमै। कतिपय ठाउँमा अलैँची धान खेती मासेरै अलैँची हालेको छ कतिपय ठाउँमा चाहिँ। अब अलैँचीले खेतीभन्दा अलैँचीले धेरै जित्छ नि त होइन। अहिले पनि हाराहारी 1 लाख 2 95 त्यस्तै त्यस्तै भाउ छ यो उसको चाहिँ होइन, अलैँचीको चाहिँ। तपाईँले खेत देख्नु यत्रो राम्रो छ, धेरै दामी छ खेतहरू है, खतरा छ खेत। त्यसै गरेर यतापट्टि पनि तपाईँले हेर्नुमा चाहिँ पछाडि पुरै धान खेती। अहिले आएको पानी अविरल वर्षाले धेरैको नालीबाली क्षति गराएको छ, तर यो ठाउँमा चाहिँ गराएको छैन। तपाईँहरूलाई नयाँ अपडेट दिँदैछु, यतापट्टि गराएको छैन। यहाँ चाहिँ पानी चाहिँ परेको छ, तर कतिपय ठाउँमा चाहिँ ढाल्नु चाहिँ ढालेकै छ होइन, तर ढालेको भए पनि धानलाई बाँधेर उठाउने यहाँको किसानहरूले गरेको छ। यो चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ त। ल यस्तो यति मजाले फलेको छ हेर्नु त धान, बबाल फलेछ, बबाल बबाल यहाँ चाहिँ। र पानी भर्खर रहेको छ अहिले भर्खर, आज शनिबार हो, आज शनिबारको दिनमा पनि पानी बिहानभरि पानी परेछ यो ठाउँमा। म पनि भिजेँ, माथि गएको थिएँ माथितिर घुम्नलाई, म पनि भिजेँ। र यहाँ चाहिँ धान हेर्नुहोस्, धान खेती यस्तो दामी छ यो ठाउँमा है। धान त धानै हो क्या, धानै फल्ने ठाउँ यो मैदान, एकदम फल्ने मैदान हेर्नुहोस् ल। अनि यो जमिन पनि त सम्म छ क्या यहाँनिर, यो टाढै जमिन सम्म एकदम सम्म जमिन छ। यो ठाउँमा चाहिँ धान पहिलादेखि नै फल्ने, यो ठाउँमा युरो छैन, डेपी हालेको छैन, गाई बस्तु गाई भैँसी मलले मात्रै यो ठाउँमा धान यसरी फलेको छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई आजको नयाँ अपडेट मैले यसरी दिएको छु। ल हेर्नुहोस्, यो माथि माथिबाटै हेर्नुहोस् है खेती, यति धेरै खतरा खेती छ। अनि माथि माथि यो जुन हुस्याले छोपेको छ सबै अलैँची छ। यतापट्टि हेर्नुहोस्, यो पारिपट्टि पनि खेत छ, तर अलैँची बारीले धेरै नै ढाकेको छ। यहाँनिर यसरी हेर्नुहोस् ल, यसरी घुमाएर देखाएको छु। ल सम्पूर्ण साथीहरूलाई भिडियो कस्तो लाग्यो जस्तो कमेन्ट गरिदिनु होला। सुजन शेर्पा भ्लगलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।